सत्यम् शिवम् सुन्दरम् नेपाली भाग 1, अनुवादक विनोद प्रसाद धिताल। बालसाई। पछि पछिका वर्षहरूमा पनि श्री बाबाले भक्तहरूका आआफ्ना इष्टदेवताहरूको र साथसाथै स्वयं आफ्नै विभिन्न थरी स्वरूप धेरैलाई देखाइदिने कृपा गरिरहनुभयो। परमानन्दको त्यस क्षणको सम्झनालाई भक्तहरू हृदयमा सँगाली राख्छन्। श्री बाबा स्वयंले पनि बारम्बार श्री परमेश्वरले मनुष्य स्वरूपमा नै आउनु परेको कारण स्पष्ट पारिरहनु भएको छ। मानिसहरूले श्री परमेश्वरलाई सम्झन बुझ्नको लागि उनीहरूकै आफ्नै भाषामा उनीहरूसँगै कुरा गर्नको निम्ति नै मनुष्य स्वरूप भई आउनु परेको हो रे। उदाहरणको लागि श्री बाबाको भनाइ यस्तो छ, तलाउ वा कुवामा डुब्न लागेको मानिसलाई बचाउन इच्छा गर्ने व्यक्तिले स्वयं आफैले नै त्यही डुबेको मान्छे भएको ठाउँमा हाम फाल्नै पर्छ। यदि परमेश्वरले आफ्नो तेज पुञ्ज लिएर नै पृथ्वीमा अवतरण गर्नुभएको भए कुनै मानिसले पनि फाइदा उठाउन पाउने थिएन। अर्को एक अवसरमा श्री बाबाले कमलपुरबाट आएका केही व्यक्तिहरूलाई तिमीहरू भगवान श्रीकृष्णको मुरली ध्वनि सुन्न चाहन्छौ भनी सोध्नुभयो। त्यसमा कसले अह चाहन्नौ भन्थ्यो र अनि उहाँले तिनीहरूलाई उहाँको आफ्नो छातीमा उनीहरूको कान थाप्न आज्ञा भयो। तिनीहरूले भने बमोजिम गरे। त्यसपछि त जसको मनमोहित गर्ने स्वर माधुर्यले बगिरहेकी यमुनालाई पनि टक्कै अडाइदियो। त्यही मनमोहित सुमधुर स्वर माधुर्य नै तिनीहरूले सहज रूपमा सुनिरहे। श्री माता ईश्वरम्मा अर्को रोमाञ्च गराउने आफ्नो अनुभव यसरी भन्नुहुन्छ। एक बखत श्री बाबाले भन्नुभयो, लौ सुन्नुहोस्, श्री शिरडी साईराम यहीँ पाल्नु भएको छ। उहाँले यति भन्नासाथ त्यो कोठामा बस्ने प्रत्येक व्यक्तिले काठको खराउ लगाएका पादचापहरू आफूतिर नै बढिरहेको स्पष्ट रूपमा सुने। ती पाउका आवाज श्री सत्य साई बाबा बसिरहनु भएको ठाउँमा पुग्न साथ बन्द भइहाले। त्यो आवाज पहिले सुन्न साथ त माता ईश्वरम्माले अलि रिसाएर भन्नुभयो, खराउ लगाएर नै भित्र को आउँछ हँ? यस्तो वास्तविक बोध पैदा गराएथ्यो त्यो पाउका आवाजले। त्यो सच्चा दर्शन चाहिँ वास्तविक थियो। माता श्री ईश्वरम्माको अनुभव हो यो भने पिता पेद बेकम्बा राजुले बताउनु भएको अर्को घटना चाहिँ यस्तो छ। कुनै एक साँझमा पेनुकुण्डाबाट केही व्यक्ति पुट्टपर्ती आइपुगे। ती व्यक्तिहरूमध्ये श्री कृष्णमाचारी नाउँ गरेका परिवारका पुराना मित्र पनि थिए। तिनी पहिले पुट्टपर्ती निवासी नै भए पनि धेरै अगाडि नै कानुनविदको रूपमा पेनुकोण्डामा नै बसोबास गरिसकेका थिए। तिनी र तिनका साथका अरू व्यक्तिहरू पनि कर्णमको घरमा आए। श्रीमती शुभम्माले ती आगन्तुकहरूलाई कफी आदि दिइन्। त्यहाँ स्वाभाविक रूपमै कुराको विषय श्री सत्यनारायण राजुको हालसालै घटेको अद्भुत घटनाको बारेमा नै भयो। अनि अद्भुत घटना सुनेका ती व्यक्तिहरूले त्यहीँ बस्न पुगेका पिता श्री पेद बेकम्बा राजुलाई यो सारा के कुरा हो, कति सत्य हो भनी सोधे। उनले आफूलाई नै यो सारा कुरा रहस्यमय लागेको छ र स्वयं पनि उनीहरू जस्तै अन्धकारमय भएको जवाफ दिए। उनको यस्तो जवाब सुन्न साथ कानुन विज्ञ श्री कृष्णमाचारीले पिता बेकम्बा राजुलाई तिमी ठग हौ भने। साथै भोला भाला गाउँलेहरूलाई चाहिँदा नचाहिँदा नाना थरी कथा सुनाएर छक्काइरहेको आरोप पनि लगाए। कानुनविद श्री कृष्णमाचारीको कुराले पिता श्री पेद बेङ्गम्बा राजुलाई यति विघ्न पिरोल्यो कि उनी सिधै त्यसै बखत श्री बाबा बस्नुभएको ठाउँमा गएर उहाँलाई आफ्नो देवत्वको बारेमा ती शङ्का गर्नेहरूलाई विश्वास पारिदिन हाँक गरे। साथै अब उपरान्त ती कानुनविदहरूले चाहिँ अरूले पनि आफूलाई यसरी निन्दा वा अवहेलना गर्न नपाउन्, केही शक्ति भए तुरुन्तै सप्रमाण देखाइदिन आग्रह गरे। तिनको तात्तातो कुरा सुनेर श्री बाबाले शान्तसँग आफूमाथि शङ्का हुने प्रत्येक व्यक्तिलाई सिधै उहाँका ल्याउन भन्नुभयो। श्री बाबाको यति कुरा सुनेपछि श्रीमती शुभम्मा र पेनुकुण्डाबाट आएका दलका व्यक्तिहरू सबै श्री बाबा बस्नुभएको श्री पेद बेकम्बा राजुको घरमा नै ल्याइए। अनि श्री बाबाले श्रीमती शुभम्मालाई श्री शिरडी बाबाको समाधि हेर्न चाहन्छौ भनी सोध्नुभयो।
उनको हो चाहन्छु भनेर उत्तर सुनेपछि श्री बाबाले तिनीलाई घरभित्रको एउटा भित्री कोठामा लैजानुभयो र लौ हेर्नुहोस् भन्नुभयो। अनि त तिनले सारा फलसहितको त्यस्तै धुवासहितको मगमगाउँदो पुरै वासना भएको सिन्के धूप भएको र समाधि स्थलकै एक कुनामा स्वयं केही मन्त्रहरू गुनगुनाइरहेको एउटा हेरचाह गर्ने सेवक पनि बसिरहेको श्री शिरडी बाबाको समाधि छर्लङ्ग देख्न सकिन्। श्री बाबाले तिनलाई अरू पनि देखाउन भन्दै जानुभयो र त्यतापट्टि श्री आञ्जनेय मन्दिर हेर्नुहोस् र अनि निकै टाढा उतापट्टि त्यो निमको वृक्ष पनि हेर्नुहोस्। त्यहाँ त तिनले आफूलाई कुनै ठुलो खुला ठाउँमा बसी शिरडीको दृश्य नै हेरिरहेको अनुभव गरिन्। त्यति मात्र होइन, तिनले आफ्नो अगाडि कैयौँ माइल टाढासम्म फैलिएको सम्पूर्ण प्राकृतिक भूदृश्य र धेरै टाढासम्मको क्षितिज पनि देखिरहेको अनुभव गरिन्। यस्तो रोमाञ्चकारी अनुभवपछि जब तिनी बाहिर आइन्, तिनले श्री कृष्णमाचारीलाई श्री बाबासँगै पछ्याएर त्यहीँ आफू गएको भित्री कोठामा जान करै लगाइन्। श्री बाबाले उनीहरू सबैलाई पालै पालो भित्र लगी त्यही प्राकृतिक दृश्यको साथै शिरडीको समाधिको त्यही खुला दृश्य र त्यसका वरपरका स्थल छर्लङ्ग देख्न कृपा गरिदिनु भयो। श्री पेद बेकम्बा राजुको कथनअनुसार उनी त्यहाँ भएका व्यक्तिहरूमा सबैभन्दा पछि लगिएका व्यक्ति थिए, तर उनी भित्र पुगेर बाहिर आउँदा त उनी आफू पुरै बदलिएका व्यक्ति भएका थिए। उनका श्री बाबाप्रतिका सबै शङ्काहरू राम्ररी नै हराएर बिलाइसकेका थिए। पेनुकुण्डाबाट आएका सबै मित्रहरूले श्री बाबाप्रति गरिएका आफ्ना होच्याउने आलोचनाहरूको निमित्त क्षमा मागे। अब उनीहरूको भनाइमा दिव्य तत्त्व श्री बाबाबारे स्वस्थ तथा सही आलोचना गर्दा उहाँलाई साधारण समाजभन्दा फरक रहस्यात्मक तत्त्व भन्नु उपयुक्त हुन्छ भन्ने भयो। ती पेनुकुण्डाका आगन्तुक मित्रहरू श्रीमती शुभम्बा र पिता श्री पेद बेकम्बा राजु त्यस दिनमा 16 वर्षका केटा श्री सत्य साई श्री शिरडी साई बाबाके अवतार हो भन्ने कुरामा पुरै रूपमा विश्वस्त भए। श्री पेद बेकम्बा राजुले आफूले त्यस दिनदेखि आफ्ना परिवारका सदस्यहरूलाई श्री सत्य साई बाबालाई देवतुल्य सम्झी उहाँलाई कुनै अरू क्षुद्रतापूर्ण, अनास्थापूर्ण र आवेशपूर्ण व्यवहार गरी हैरानी पार्ने काम नगर्ने निर्देशन नै दिए। ती पहिलेकै दिनहरूमा पनि श्री बाबा उपदेशमा व्यस्त हुनुहुन्थ्यो। वास्तवमा उहाँको जीवन नै अविच्छिन्न उपदेश नै हो भने हुन्छ। यसको स्पष्ट उदाहरण सन् 1941मा श्री दिगम्बर स्वामी पुट्टपर्ती आउँदा उनीलाई श्री बाबाले दिनुभएको उपदेश नै छ। ती बुढा स्वामीको दुवै खुट्टा बेकममा थिए, साथै तिनी वृद्ध र नाङ्गा दिगम्बर थिए। यी तीन कुराले गर्दा तिनलाई जनताले पुरै ऋषिपन भएको व्यक्तिको दृष्टिले हेर्दथे। त्यसैले यी ऋषि रूपका व्यक्तिको आगमनले सारा बुक्कपट्टनम सहर नै उर्लिएको थियो। तिनका प्रशंसकहरू यस्ता अनेकौं हन्डर काटेर परिपक्व भइसकेका व्यक्ति श्री बाबाको अगाडि पर्दा उहाँको कस्तो प्रतिक्रिया होला भनी हेर्न जान बडो उत्सुक थिए। ती दिगम्बर स्वामीले मौन व्रत पनि लिएका थिए। त्यसैले पनि जनतामा तिनीप्रतिको श्री बाबाको प्रतिक्रिया जान्न अझ बढी उत्सुकता जागेको थियो। ती दिगम्बर स्वामीलाई तिनका प्रशंसकहरूले बोकेर पुट्टपर्ती गाउँमा ल्याएर कर्णमको घरको अगाडि राखिदिए। ती हट्टा कट्टा नायकलाई मिठा कलिला दिव्य बालकले त्यही नै भेट्नुभयो। सबभन्दा पहिले श्री बाबाले ती दिगम्बर स्वामीलाई लाज ढाक्ने एउटा ठुलो रुमाल दिनुभयो अनि त्यसपछि मात्र केही अमूल्य सल्लाह दिनुभयो, जुन तिनीले अन्यत्र कतै गएका भए पनि पाउने थिएनन्। तपाईँको दिगम्बरपनाले के जनाउँछ भने तपाईँले समाजबाट सबै प्रकारका सम्बन्ध काटिसक्नु भएको छ। यदि त्यसो हो भने तपाईँ मानव समाजभन्दा टाढा कुनै जङ्गलको कुनै एउटा गुफामा किन जानुहुन्न? त्यहाँ जान तपाईँ किन डराउनु भएको होइन? तपाईँलाई चेला चपेटा बनाउने प्रबल इच्छा छ, त्यस्तै नाउँ चलाउने इच्छा छ, अनि सहर बजारमा पाइने खानाप्रति त्यत्तिकै चाहना छ भने स्वयं आफूलाई कुनै आसक्ति नभएको व्यक्ति भनी चिनाउने भुल गर्नतिर किन लाग्नु भएको छ? श्री बाल साई बाबाका मुखारबिन्दबाट निस्केका यस्ता शब्दहरू सुनेर सबै व्यक्ति त्यहाँ विस्मय र श्रद्धाले व्याप्त भए। श्री बाल साई बाबाका उपयुक्त वचनले दिगम्बर स्वामी निन्याउरो भए, कारण वास्तविक रूपमा तिनले निर्वस्त्र हुने र मौन व्रत धारण गर्ने काम खास इमान्दारीपूर्वक गरेकै थिएनन्। तर श्री बाबाले तिनलाई रत्तिभर मात्र पनि व्यङ्ग्यात्मक रूपले सो कुरा भन्नुभएको थिएन। वा त तिनीलाई आफ्नो तर्फबाट चाहिँदो सहयोग गर्न पुरै विश्वास दिलाउने मात्र होइन, वचनबद्धता नै गर्न तयार हुनुहुन्थ्यो। त्यसैले ती विकलाङ्ग सन्यासीको पिठ्युमा प्याट्ट हानेर भन्नुभयो, हेर्नुहोस्, म तपाईँको कठिनाइलाई राम्ररी जान्दछु। यदि मानिसहरूको साथ छोडी अन्त गयो भने आफूले भोजन र बस्ने ओत पाउन नसकिने धेरै नै सम्भावना हुन्छ भन्ने कुराले तपाईँलाई डर छ कि? तर म तपाईँलाई पुरै विश्वास दिलाउँछु कि ईश्वरको नाम लिने व्यक्ति जहाँ रहे पनि त्यसले आफ्नो भोजन पाउनेछ। त्यसको लागि सबै व्यवस्था म मिलाइदिउँला। तपाईँ चाहिँ हिमालयको अत्यन्त भित्री भागमा नै रहनुहोस् वा घना दण्डकारण्यम अनकन्टार जङ्गलमा रहनुहोस्। म त्यस ठाउँमा तपाईँलाई भोजन गर्ने कुरा नियमित रूपमा दिनेछु। तर तपाईँको भित्र त्यस्तो विश्वास र साहस छैन भने तपाईँ त्यो परमेश्वरलाई यहीँ बसेर नै पनि ध्यान गर्न सक्नुहुन्छ। त्यसो गर्ने भएमा आफू निर्वस्त्र भएर नघुम्नुहोस्। साथै यी मानिसहरूलाई आफूलाई बोकाएर एक ठाउँबाट अर्को ठाउँमा लैजाने हैरानी नदिनुहोस्। कस्तो स्तरीय शिक्षा! मानिसहरूले यसको मतलब राम्ररी सम्झुन्, बुझ्न सकुन् मात्र पनि कस्तो हुँदो। त्यो पुरै विश्वसनीय बाणी थियो। केवल एउटा अवतारले मात्र त्यो आश्वासन दिन सक्दछ। यो बुदामा अर्थात् इमान्दारीसँग एकाग्र बनी श्री परमेश्वरको नाम लिएर जस्तो सुकै दुर्गम ठाउँमा बस्ने व्यक्तिलाई गाँस र बास स्वयं श्री परमेश्वरले पुर्याइदिनुहुन्छ भन्ने विषयमा श्री बाबाले सबै साधकहरूलाई सदा आश्वासन दिइरहनुहुन्छ। 3 वर्ष अगाडि स्वामी श्री सच्चिदानन्दले श्री बाबालाई भेट्दा उहाँले त्यही कुरा दोहोऱ्याउनु भएको थियो। उहाँले ती 70 वर्षका बुढा सन्यासीलाई पिठ्युमा थपथपाएर भन्नुभयो, तपाईँ आफ्नो यौगिक निपुणतालाई विकसित गर्दै लैजानुहोस्। यसलाई कुनै प्रतिष्ठानको सचिवले गर्ने कामको नाना थरी गतिविधिमा त्यसै नफाल्नुहोस्। यौगिक प्राप्तिहरूले आफै तपाईँ बस्नुभएको गुफाको चट्टानलाई छेडेर संसारमा स्वयं शुभ शकुनहरू ल्याउनेछन्। त्यसैले हिमालयको कुनै निर्जन एकान्तमा जानुहोस्। तपाईँ जहाँ हुनुभए पनि तपाईँलाई गाँस बास म पुर्याइदिनेछु। चाहे जुनसुकै धर्म, जाति वा जलवायु क्षेत्रका हुन्, सम्पूर्ण साधकहरूलाई सहज रूपले पथ प्रदर्शन गर्न र संरक्षण गर्न अवतारको त्यही विश्वसनीय बाणी नै स्वतः आउने गर्दछ। ओम श्री साईराम।